नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। सीमामा सेना खटाउने तयारी। सरकारले अन्तर्राष्ट्रिय सीमा सुरक्षामा नेपाली सेना खटाउने गरी कार्ययोजना तयारी गरिरहेको छ। रक्षा मन्त्रालयले 2080 सालभित्र सेनालाई नेपालसँगको अन्तर्राष्ट्रिय सीमा नाकामा खटाउने गरी कार्ययोजनाको आवश्यक तयारी गरिरहेको हो। स्रोतका अनुसार सेनालाई सीमामा खटाउन आवश्यक पर्ने नीतिगत विषयको तयारीमा रक्षा मन्त्रालयले जुटेको छ। यो रणनीतिलाई अबको 3 आर्थिक वर्षमा कार्यान्वयन गरिने मन्त्रालयले जानकारी दिएको छ। अहिले सशस्त्र प्रहरीलाई सीमा सुरक्षाको मुख्य जिम्मेवारी छ। अब नेपाली सेनालाई सीमाको सुरक्षाको जिम्मेवारी दिने गरी नीतिगत तहमा काम अघि बढाइएको स्रोतले जनाएको छ। राष्ट्रिय योजना आयोगले समेत आगामी 3 वर्षको मध्यकालीन खर्च संरचना नेपाली सेनालाई अन्तर्राष्ट्रिय सीमाको सुरक्षा सहभागी गराउने विषय समेटेको बताइएको छ। सो दस्तावेजमा नेपाली सेनालाई मुलुकको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा, नदी खानी, वन जंगल र प्राकृतिक संरचना कार्यमा सहभागी गराउने तथा ठूला एवं रणनीतिक महत्वका विकास आयोजनाको सम्भावना अध्ययन गर्न र राज्यको सुरक्षामा पर्ने प्रभावकारी सुरक्षा प्रभावकारी मूल्याङ्कन गर्नुपर्ने व्यवस्था गर्ने भनिएको छ। रक्षा मन्त्रालयका प्रवक्ता सन्तबहादुर सुनारले सीमामा सेनालाई खटाउने बारे नीतिगत तयारी भएको बताए। सीमामा सेनालाई खटाउने विषय नीतिगत रूपमा तयारी भइरहेको छ। त्यसका लागि सुरक्षा नीति र प्रतिरक्षा नीति र त्यस अनुसारमा हुनुपर्छ कार्ययोजना बनाउँदैछ। रक्षा मन्त्रालयका प्रवक्ता नेपाली सेनाले भने सीमामा सेनालाई खटाइने विषयको तयारीको अनभिज्ञता प्रकट गरेको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेले सेनालाई सीमा सुरक्षाको जिम्मेवारी दिने गरी बन्दै गरेको कार्ययोजनाबारे जानकारी नभएको बताएका छन्। विदेशमा अलपत्र परेका नागरिक सरकारी खर्चमा स्वदेश फर्कन पाउने। कोभिड-19 का कारण विदेशमा अलपत्र परेका नागरिकहरू अब सरकारी खर्चबाट स्वदेश फर्कन पाउने भएका छन्। अलपत्र नागरिकलाई फिर्ता ल्याउने भनेको कार्यविधि 2077 पारित भएसँगै सरकारी खर्चमा अलपत्र नागरिक फर्किन पाउने भएका छन्। कोरोना कहरका कारण अलपत्र नागरिकहरूलाई वैदेशिक रोजगार प्रवर्धन कोषको रकमबाट स्वदेश ल्याउने निर्णय सरकारले गरेको प्रवक्ता युवराज खतिवड़ाले बताउनु भएको छ। स्वीकृति लिँदै वैदेशिक रोजगारीमा गएर अलपत्र परेका, समस्यामा परेका तथा आफै खर्च स्वदेश फर्कन नसक्ने अवस्था श्रमिकहरूलाई स्वदेश फर्कन वैदेशिक रोजगार कोषको रकम प्रयोग गरिने उहाँले बताउनु भएको छ। यस्तै सरकारले नेपालमा लगानी गरेका लगानीकर्ता र उनका परिवार नेपालमा शाखा खोलेर कारोबार गरेका बहुराष्ट्रिय कम्पनीका व्यवस्थापन कर्मचारीलाई नेपाल आउन दिने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय गैर कानुनी संस्था पदाधिकारी र कर्मचारी र उद्योगका मेसिन मर्मतको लागि चाहिने अति आवश्यकता विदेशी प्राविधिकहरूलाई सम्बन्धित मन्त्रालयको सिफारिसमा स्वास्थ्य मापदण्ड पालना गरी नेपाल आउन दिने निर्णय सरकारले गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी समेत रहनुभएका अर्थमन्त्री डाक्टर खतिवड़ाले सञ्चार माध्यमको नवीकरण शुल्कमा छुट दिने निर्णय पनि भन्नुभएको जनाइएको छ। अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियो हेर्नुहोस्। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।